म सेक्स योग्य भएको मान्छे, 13 वर्षदेखि सेक्स गर्न थालेको, 3 पटक पहिलो रातमा। अनि
13 वर्षको उमेरमा
पहिलो बिहा हुँदाखेरि पहिला श्रीमती अलिकति सिमल काँडेर छ, 15 वर्षको, म 13 वर्षको, सँगै सुताइदियो, झ्याप्प गइगयो। सेक्सको चाहना, यौनको चाहना भएकै हो र ठाउँ ठाउँ घुम्दाखेरि मलाई सेक्स गर्ने पार्टनर अथवा मेरो सहवास गर्ने साथी भेटेकै हो।
भनेपछि यो त
भयङ्कर रमाएर गरेकै हो, 1000भन्दा बढी भएकै हो। अब त्योभन्दा के भन्नु, तर मैले भने नि मैले 21,000 पटक सेक्स गर्न सक्थेँ 21,000 दिनमा। अनि
ओके ओके
ढुङ्गाको बनाए, पार्वतीको यो र शिवको यो चाहिँ डङ ढोक्नु, आफूलाई चाहिँ चिप्प लाएर छोप्नु भन्छ।
शिवलिङ्गको कुरा।
त्यो छोपेर के गर्नु होइन भने त त्यो त के अरे पदार्थ हो, त्यो त पसेपछि निस्कनै पर्छ, न त बिख भइहाल्छ। चिल्लो पदार्थको के अरे मात्रा बढ्छ यहाँ, बढेपछि त्यसले त निस्कनु खोज्छ पिसाब जस्तै। निस्कनु खोज्दाखेरि आमाको त्यो निस्कने आकर्षण, उसको हर्मोनमा आकर्षण भयो, छोरीको हर्मोनमा आकर्षण भयो भने म छोरी र आमा सम्बन्ध देख्दा आँखा बन्द भइहाल्छ। भने नि ढुङ्गालाई ढोक्ने, आफ्नोलाई छोपेपछि सत्य प्रकृतिले दिएको कुरालाई चाहिँ होइन छोप्नु, अनि त्यो त्यसको आकृति बनाएर ढुङ्गालाई ढोक्नु भनेर यो चाहिँ योनि यहाँ लिङ्ग यहाँ त सोध्नु आएको होला होइन। कुरा चाहिँ घुमाइ घुमाइ फेरि यति छिटो आएकै छैन त्यहाँ, फेरि यौनमा आइसक्यो।
होइन, तपाईँको यी कुराहरू जुन चर्चामा आउँदाखेरि परिवारमा चाहिँ को को हुनुहुन्छ त?
अनि त्यही नै हो, सुन्नेहरूले हेर्नुहोस् है, युवाहरू यहाँ 25-26 वर्षको राम्रै एकदमै, अब म बोका त होइन, बोका त यिनीहरू नभन्नु होला मलाई। व्यापक रूपमा तत्त्व तरङ्गको शिक्षा अनि यौन शिक्षा र योनि शिक्षा, यिनीहरू अलग अलग कुरा हुन्। निस्कनुपर्छ, निस्कनु खोज्दाखेरि त्यो हाल्ने, त्यो निकाल्ने प्वाल छ नि टोकरी, त्यो चाहिँ योनि हो। त्यो योनिमा झार्नु खोज्छ के, साह्रै भएन भने मुठ्याएर निकालिदियो भने भइगयो नि, त्यो जमेको छ भने पिसाब गरे जस्तै त हो नि। र करिब करिब 100% केटाहरूले मुठ्याउँछ नि, किनभने त्यो त नगर्ने कोही पनि छैन।
हस्तमैथुन गर्छन् भन्ने।
जम्मै त्यहाँ बाथरुममा जाँदाखेरि ठस्स चाहिँ सिमेन्ट गनाउँथ्यो, तिमीहरूको पनि त्यस्तै रहेछ भने मुसु मुसु हाँस्छन् केटाहरूले। यथार्थै हो नि त्यो, किनभने अब त्यो पाउँदैन, झार्नु खोज्छ, झर्नु खोज्छ, अनि छुँदैखेरि साबुन हालेपछि फुट्दै गइहाल्छ नि, अनि कल्पना गर्छ। ओछ्यानमा पनि डिस्चार्ज हुन्छ नि त, नाइट फल भन्छ नि, त्यो त एकदमै कमन हो, त्यो ओभरफ्लो हो नि त्यो त। बिहा नगर्नु, बिहा भनेको त अति ठुलो अपराधिक कर्म हो नि। केटासँग भेट्ने, आइसेक्स गर्ने त्यही ठाउँ हो। अब त्यो पनि यो मोबाइल आइसकेपछि त्यो पनि हराउँदै गएको छ। म त बहुनारी भइगएँ, बिहैले दुईवटा बहुनारी भइगयो, तर के भने एउटालाई डिभोर्स गरेर अर्को बिहा गरेको हो, त्यो त एउटासँग मिलेन अनि अर्को गरेँ, त्यस कारण त बिहा खराब रहेछ भन्नु खोजेको। झ्याइँ झ्याइँ जोली चलाएर ल्याएको कामै लागेन। 3 पटक प्रयास गरेको हो, तर अब त्यो त अब भनेर साध्य छैन, हाँस उठ्छ अहिले त्यो देख्दाखेरि। त्यस कारणले त्यसपछि म निरन्तर सेक्समै छु। भएको अर्थ के भनेदेखि अब मुख्य कारण चाहिँ मेरो जेठी बुढीसँग 1 वर्ष मात्रै बसेँ, 10 वर्षमा बाहिर बाहिर हुँदा त्यसमा सेक्स डिजायर भयो, गरेँ। सबै गर्दाखेरि त म मेरो जुन छ मैले सेक्स गर्न त मन लागिरह्यो, किनभने मलाई त खाएको पछि निस्किने भयो त्यो झोलिलो पदार्थ होइन, त्यो निस्किने भएपछि मलाई चाहियो।
अघि ती कुरा गऱ्यौँ।
अनि यसो अगाडि बढ्दा मैले खोज्नु कहीँ गइनँ, म वेश्यालय गइनँ, अनि पैसाको लागि गरिनँ पनि।
अहिले पनि दिनमा एकपटक चाहिँ सम्भव छ।
खालि एउटा भाँडोमा अरूले भन्छ मैले एउटा भाँडामा गर्छु, तँ चुतियाले चाहिँ त्यत्रो भाँडामा किन गरिस् है भनेर त्यो ईर्ष्या हुन्छ नि। मान्छेको त चारवटा समस्या छ नि। त्यस कारणले त्यो बोका भन्नु, पागल भन्नु, साँडे भन्नु, तँलाई यसलाई चाहिँ झुन्ड्याएर मार्नुपर्छ, गोली ठोकेर मार्नुपर्छ भन्नु। मैले त गोली ठोक्नुको लागि फोन नम्बर भनेको भनेकै छु सबैमा। मलाई गोली ठोक्नुको लागि, झुन्ड्याउनुको लागि चाहिँ ढुङ्गामुढा गर्नुको लागि 98 सास होइन, सास आइरहेछ होइन। सेक्स भनेको प्रकृतिले दिएको सबैभन्दा ठुलो सेक्स भनेको स्वर्ग हो। हग्नु र मुत्नु र सेक्स गर्नु एउटै कर्म हो।
तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाह्यौँ। यति बेला यहाँले फ्रेममा देखिरहनु भएको छ। पछिल्लो समयमा उहाँका धेरै अन्तर्वार्ता यहाँहरूले हेरिसक्नु भएको छ होला।
उमेरले यसो हेर्दाखेरि हो वृद्ध भइसक्यो हो कि भनेर पनि तपाईँले भन्नु होला, तर झट्ट तपाईँले उहाँसँग कुराकानी गर्नुभयो र उहाँको अनुहारको चाम हेर्नुभयो भने कुनै 16-17 वर्षको युवा केटाहरूभन्दा कम उहाँ हुनुहुन्न। कुराकानीको क्रममा पनि हामीले अन्तरङ्ग कुराकानी गरिरहँदा पनि ती कुराहरू थाहा पायौँ। मदन कुमार राई हाम्रो साथमा हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद सबैलाई, दर्शक र श्रोताहरूलाई पनि फेरि फेरि पनि थुप्रै पटक भइसक्यो। नमस्कार, सम्मान, गाली चाहिँ नगर्नुहोस् है।
अब गालीको कुरा गर्दाखेरि हुनुहुन्थ्यो पहिला कृषि वैज्ञानिक हुनुहुन्थ्यो यहाँ होइन, अहिले पछिल्लो समयमा जुन तपाईँका कुराहरू मिडियामा आइरहेका छन्, गालीकै कुरा गरिरहँदाखेरि केही गालीहरू पनि त्यहाँनिर होइन कमेन्टमा पनि गालीहरू आइरहेका छन् होइन। उमेरले अब तपाईँ 71 वर्षको भइसक्नुभयो, अझ पनि जवान फिल गर्नुहुन्छ, त्यसको राज के हो होइन, यो टिप्स के हो जस्तो कि यो उमेरमा पनि, किनकि अहिले यो उमेरमा धेरै वृद्ध वृद्धाहरू अशक्त भएर होइन एउटा निश्चित ठाउँमा बस्नुपर्ने त्यसरी बसिरहेको बेलामा तपाईँ यसरी खुलेर आइरहनु भएको छ।
सही कुरा एकदम भाइ, यो चाहिँ सही प्रश्न हो। यसरी नै म अहिले 71 वर्षको हुँदा पनि म 17 वर्ष जस्तो आफैलाई फिल महसुस गर्छु। मेरो शरीर यति फुर्तिलो छ कि म अहिले वास्तवमा यसो सोध्छु त्यति त नहोला, म सगरमाथा चढ्न सक्छु जस्तो लाग्छ। यति धेरै के म, किनभने म त हिमाल पनि चढेको, पहाडहरू त बसेको कति हो, जम्मै कुरा संसार डुल्दाखेरि 17 वर्षमा जति फुर्तिलो थिएँ म अहिले त्यति नै फुर्तिलो छु। मस्तिष्कमा त झनै कुरा छोडिदिउँ होइन, 17, 15, 16, 14, 15 घन्टा अझै पनि म मजाले काम गर्न चाहेँ भने काम गर्छु। मुख्य कुरो के रहेछ भने यो ज्ञान अहिले मसँग भएको ज्ञान मलाई 25-30 वर्ष यो तपाईँहरूको उमेरमा अथवा युवा अवस्थामा थाहा पाए भए मेरो शरीर चाहिँ 200 वर्ष बाँच्ने रहेछ। त्यस कारणले मान्छेले निरोगी रहेर लामो समयसम्म खुसी, सुखी भन्दा पनि सुखी र खुसी रहनुको निमित्त चाहिँ आफ्नै हातमा रहेछ। सबैभन्दा महत्त्वपूर्ण त अब भनिआएकै छ नि, हाम्रो पुर्खाहरूले भन्थे आहार के लिन्छौ, के पिउँछौ, के खान्छौ, कस्तो सुँघ्छौ, ताजा हावा सुँघ्छौ सुँघ्दैनौ होइन, ताजा पानी पिउँछौ पिउँदैनौ, पर्याप्त पिउँछौ पिउँदैनौ, ताजा ताजा खाना खान्छौ खाँदैनौ, पर्याप्त खान्छौ खाँदैनौ, त्यो आहार भयो। बिहारमा चाहिँ तिमी कति सुत्छौ, 12 घन्टा सुत्नु भनेको छ प्रकृतिले, किनभने अँधेरो 12 घन्टा हो नि त, उज्यालो 12 घन्टा। उज्यालोमा तिमी क्रियाशील हो, अँधेरोमा सुत भनेर स्विच अफ गरिदिएको। तर अहिलेको मान्छेले त्यो अँधेरोलाई पनि उज्यालो बनाएर 24 घन्टा काम गर्छन्, त्यो त सन्तुलन बिग्रियो। त्यसै कारणले पनि तिम्रो बिहार चाहिँ सुत्दैनौ, तिमी बिरामी हुन्छौ। त्यस कारणले केही नभए पनि निन्द्रै नलागे पनि, निन्द्रा त नलाग्ने कुरै आउँदैन, 6 घन्टादेखि माथि 12 घन्टा सुते हुन्छ भन्छ। म चाहिँ अहिले 8 घन्टाको सरदर सुत्छु नै, कम्तीमा 8 घन्टा। 8 घन्टा सुतेपछि चङ्गा भइहाल्छ त्यो बिहारमा। अनि उठ्ने बित्तिकै शरीर चलाउनु पर्यो होइन, एकदम अङ्गहरू त छ नि, खुट्टा चलाउनु पर्यो, हात चलाउनु पर्यो, सबै कुरा चलाएपछि रक्त सञ्चार हुन्छ होइन। रक्त सञ्चार भइसकेपछि त अब पिउने पर्यो टाइममै, बिहान उठ्ने बित्तिकै तातो पानी अथवा मन तातो पानी ठन्डामा जाडो समयमा, अरू टाइममा चाहिँ एकदम जस्तै मेरो यो त हुस्कीको बोतलमा चाहिँ पानी, खाली बोतलमा यो पानी यो 1 लिटर हो, म चाहिँ यो ठ्याक्क यसैमा छ, यो चाहिँ 1.5 लिटरको छ। यो यति करिब करिब म चाहिँ पानी पिसक्छु के अरे 24 घन्टा भनौँ न होइन। र झोलिलो कुरा खाँदाखेरि मेरो 3-4 लिटर हिउँदोमा, अनि के अरे बर्खामा 4-5 लिटर हुन्छ होइन। अनि त्यसपछि मेरो पिसाब हो, के भयो बाउ? ए आएको, तिमी बस है एकछिन, ल एकछिन बस। अनि मेरो पिसाब हो यो चाहिँ 2 लिटर पिसाब फेर्छु म, राति 1 लिटर जति, दिउँसो 1 लिटर 2 लिटर पिसाब फेर्छु, किनभने 12-12 घन्टामा 8 पटक पानी पिउँछु, 8 पटक के अरे के भन्छ पानी पिउँदाखेरि यो 1 देखि 2 ग्लास, बिहान 2 ग्लास, कहिले काहीँ 1.5 ग्लास, त्यस्तै किसिमले पिउँछु 7-8 पटक होइन।
भनेपछि खानपिन र सुत्ने जुन एउटा काम गर्ने।
आहार भन्छ कि, आहार भनेको सुँघ्नु, ताजा हावा एकदम।
हजुर।
म चाहिँ मेरो यो त जतै पनि जताततै एकदमै फ्रेस एयर छ, फ्रेस एयरमा बस्छु र ताजा अक्सिजन लिन्छु। रामदेवले भन्नुभएको छ नि, त्यो त अक्सिजन लिएपछि इनर्जी दिन्छ, त्यो त O2 भन्छ होइन, CO2 निकाल्ने। त्यसपछि म पानी H2O गटटटटट हालेर, पानी भनेको पखाल्ने हो। शरीरमा 70% पानी हुन्छ अनि हावा चाहिँ करिब 6% हुन्छ। पानी त्यही भएर धेरै हाल्छ। त्यो पानी चाहिँ इनर्जी के अरे ओसार पसार ढुवानी गर्नु र भित्र सफा गर्नु पनि हो। तत्त्व नाश हुँदैन, त्यसलाई निकाल्नुपर्छ। त्यसपछि म खाना एकदमै होसियार साथ खान्छु। मासु अहिले कम खान थालेँ, सानोमा खान्थेँ। अनि म चाहिँ साग सब्जी र दाल भात तरकारी, मेरो लागि भात दाल तरकारी सर्वश्रेष्ठ आहार हो। तर अहिले चाहिँ तरकारी झन् झनै आधा आधा रूपमा खान्छु। म आफै तरकारीको विषय विज्ञ भएको हुनाले पनि हो। अनि प्रोटिनको रूपमा दाल सबै खालको झोल बनाएर अनि त्यसपछि भात यति राम्रोसँगले करिब करिब बिहान र बेलुका चाहिँ भात खान्छु। अनि खाजा चाहिँ विशेष गरेर बिहान फलफुल, स्याउ, ओखर, कुनै पनि के भन्छ यो नट भन्छ नि होइन, ओखर जन्ने, कटुस जन्ने अथवा कुनै पनि बदाम, त्यो र स्याउ एकदाना खान्छु। या कुनै पनि सिजनल फलफुल न के अरे नास्पति पाए पनि अथवा सिजनल फलफुल खान्छु बिहान खाजा। अनि दिउँसो चाहिँ मकै भटमास, चिउरा भटमास जे छ त्यो चाहिँ एकदमै राम्रो हुन्छ। अनि त्यति चार प्रहरको खाना चाहिँ त्यसरी सन्तुलन गर्दाखेरि अनि मलाई म एकदम कसरत गरिरहन्छु, काम गरिरहन्छु, घुम्छु टल्छु, नत्र भने पनि यहाँ पनि आधा घन्टा एक्सर्साइज गर्छु। त्यसो गर्दा त शरीरको जुन छ नि त्यो इनर्जी सबै कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन चाहिँ सबै घोलिएर शरीरभरि गएपछि त शरीर त एउटा भाँडो नै रहेछ। त्यो भाँडोमा जे हाले त्यही हुने। भाँडामा चुरोटको चाहिँ त्यो कार्बन डाइअक्साइड पनि हालेको छ, खैनी पनि हालेर त्यो निकोटिन पनि हालेको छ, मासु यति यति खाएर हालेको छ। अनि त भरुवा रोग, सरुवा रोग त जाडोले लाग्थ्यो नै, गर्मीले पनि लाग्थ्यो, पानी फोहोर पानीले पनि लाग्थ्यो त्यो सरुवा रोगहरू। अनि अहिले त मासु धेरै भरेर, जाँड धेरै भरेर, चुरोट धेरै भरेर, ग्यास पनि गलत भरिएको छ, लिक्विड पनि गलत भरिएको छ, रक्सी भरिएको छ, ग्यासमा चुरोट भरिएको छ, लिक्विडमा रक्सी भरिएको छ, सोलिडमा मासु भरेपछि त शरीर कहाँ त्यो भाँडो त कहाँ के हुने कुरै छैन नि, सकिगयो नि, सकिगयो।
भनेपछि त्यस्ता मान्छेहरू चाहिँ युवा अवस्थामै वृद्ध जस्तो देखिन्छन्। यहाँमा चाहिँ त्यो अहिले उमेरमा पनि एउटा 71 वर्षकोमा पनि चाम देखिन्छ। जस्तो तपाईँको अब विभिन्न कुराहरू आए, यौनका कुराहरू विशेष त यो उमेरमा पनि तपाईँ खुलेर गरिरहनु भएको छ। परिवारमा को को हुनुहुन्छ तपाईँको? जस्तो यस्ता
त्यत्तिकै लागि त सोध्नु आएको होला होइन? कुरा चाहिँ घुमाइ घुमाइ फेरि यति छिटो आएकै छैन त्यहाँ, फेरि यौनमा आइसक्यो।
होइन, तपाईँको यी कुराहरू जुन चर्चामा आउँदाखेरि परिवारमा चाहिँ को को हुनुहुन्छ त?
अनि त्यही नै हो, सुन्नेहरूले हेर्नुहोस् है, युवाहरू यहाँ 25-26 वर्षको राम्रै एकदमै, अब म बोका त होइन, बोका त यिनीहरू नभन्नु होला मलाई होइन, तर मैले ठन्ठा
हो। परिवारमा को को हुनुहुन्छ भन्ने कुरा, किनकि यी कुराहरू गरिरहँदाखेरि परिवारबाट कस्तो कुराहरू आउँदो रहेछ भन्ने कुरा।
मेरो परिवार सुन्नु, मेरो परिवारमा अहिले करिब करिब 150 जना छन् होइन। मेरो बुढी मभन्दा एक वर्ष जेठी छन् अथवा केही महिनाले जेठी छन्। म हो, मेरो बुढी र म मात्रै हो। मेरो चाहिँ आफ्नो अब परिवारको हिसाबले हेर्दाखेरि छोराहरू दुई भाइ हुन्, जम्मै विदेशमा छन्, नाति नातिनीहरू छन् 3 जना, बुहारीहरू उतै विदेशमा छन्। यहाँ चाहिँ मैले आफूले शिक्षा दिन लागेको यही शिक्षा, जगत र जीवनको शिक्षा, 5 शिक्षा, 6 शिक्षा भनौँ न, 6 शिक्षामा समयको महत्त्व, शरीरको महत्त्व, संसारको महत्त्व, सरसफाइको महत्त्व, सहकार्यको महत्त्व, त्यसपछि चाहिने सन्तुलनको महत्त्व, यति 6वटा स के हो बुझेपछि जिन्दगीमा मभन्दा धेरै खुसी, मभन्दा धेरै बाँच्छन्, 200 वर्ष बाँच्छन् भनेर त्यो शिक्षा सिकाउँछु। तिनीहरूमा अब बुढी मेरो 72 वर्षको छ, अनि मेरो नाति र नातिनीहरू तिमीहरू जस्तै एकदम टनक्क परेकाहरू छन्, करिब करिब 50 जना जति। अनि होइन, म खोटाङमा छ, यहाँ अहिले 8-10 जना छन्, औरधर गरिरहेछन्।
सबै यहीँ हुनुहुन्छ?
म त उहीँ बस्छु नि त स्कुलमा खोटाङमै।
हजुर।
त्यस कारणले मेरो परिवार त अहिले खासमा 24 घन्टा साथमा रहने चाहिँ ती 150 जना बच्चाहरू मेरो चाहिँ मैले विद्यार्थीहरू भन्नु पऱ्यो, जीवन त्यो 6 शब्द सिकाउने गरेको।
भनेपछि सबैजना यहीँ बस्नुहुन्छ कि अन्यत्रबाट यो पढ्ने स्कुलको रूपमा चाहिँ?
अनि विभिन्न अनि देशको अहिले त 40 जिल्लाको 44 जातको विद्यार्थीहरू छन्, विभिन्न उमेरको, नर्सरीदेखि पिएचडीसम्म गर्दैछन्। खोटाङमै छौँ हामी, अध्ययन गराउँदैछौँ।
अनि त्यही त, जस्तो तपाईँले मैले यौनको कुरा खोतल्न खोजेको भन्दा पनि यस्ता कुरा मिडियामा गरिरहँदाखेरि परिवारबाट हेर्ने एउटा दृष्टिकोण तपाईँप्रति तपाईँलाई के भन्नुहुन्छ, उहाँले सपोर्ट गर्नुहुन्छ कि अथवा?
होइन, त्यो परिवार त परिवार भनेको को हो र? त्यो समाजको एउटा अङ्ग, एउटा सदस्य त हो नि। समाजले जस्तो किसिमले हेरिरहेछ त्यसरी नै हेर्छ मेरो परिवारले पनि। मेरो श्रीमतीले अब गाली गरेर गयो, उसको समस्या हो, मैले उसलाई छोड्न सक्दिनँ, उसले मलाई छोड्न सक्छ, तर अहिलेसम्म छोडेको छैन। मैले गर्नु र भन्न पनि छोडेको छैन। अनि उनले मलाई गाली पहिला पहिला अलिअलि दुखेसो त गर्ने नै भयो, अहिले त खोइ त्यो त्यस्तो खासै त्यसमा उसलाई त राम्रो लाग्छ होइन। म गोमूत्र पसिनाको कुरा गर्छु, उसले त्यो अहिले प्रयोग गरेर व्यापक खुसी पनि छ, फाइदा पनि भइरहेछ। म चाहिँ शिक्षा, अब जगत र जीवनको शिक्षा, विशेष गरेर तत्त्व तरङ्गको शिक्षा, यौनको शिक्षा र योनि शिक्षाको कुरा गर्छु अहिले। व्यापक रूपमा तत्त्व तरङ्गको शिक्षा अनि यौन शिक्षा र योनि शिक्षा, यिनीहरू अलग अलग कुरा हुन् र अलग कुरा हो, अलग कुरा हो।
यौन शिक्षा र योनि शिक्षा भनिरहँदाखेरि यो पनि अलग कुरा हो।
यौन शिक्षा पुरुष र महिलालाई दिने हो, योनि शिक्षा महिलालाई मात्रै दिने हो, योनि जसको छ उसलाई मात्रै दिने हो। त्यस कारणले यो यति महत्त्वपूर्ण छ। अहिले मान्छेले जति पनि भोगिरहेको समस्याको सबैको समाधान योनि शिक्षा हो। र अहिले जति पनि यो प्रकृति बिगारिरहेको छ नि, पानी खतम बनाइसक्यो, हावा खतम बनाइसक्यो, संसारकै आकाश खतम बनाइसक्यो, माटो रुख्याएर खतम बनाइसक्यो, सबै खतम बनाएर मान्छे मात्रै होइन प्राणी नै ध्वस्त बनाइसक्यो। डुबाएर, सुकाएर, डढाएर आफ्नो कर्मले चाहिँ यो प्रकृतिको प्राणी नै खतम गर्न लागेको। यो सबैको समस्या योनि शिक्षा हो। तर योनि मात्रैको समस्या भएन, फेरि यौन शिक्षा पनि हो। पुरुष पनि योनि भनेको आमा हो, यौन भनेको पुरुष र महिला हो, आमा र बाउ हो। अनि त्यसपछि तत्त्व शिक्षा भनेको सबै प्राणीलाई चाहिँ तत्त्व र तरङ्ग जान्नुपर्छ, किन हामी सबै तत्त्व र तरङ्गले बनाएका छौँ। त्यसको असन्तुलित रूपमा प्रयोग भयो, त्यो चाहिँ खतम बनाउनुपर्छ, त्यो सोचेर अब सन्तुलन ल्याउनुपर्छ भनेर यो तत्त्व, तरङ्ग, यौन र योनि शिक्षा भनेर मैले सबैलाई दिइराखेको छु। त्यसले त पराकाष्ठ राम्रो भएको छ। जस्तो म त्यो सबै जति जान्दै जान्छु त्यो फुर्ती आउँदै जान्छ होइन, ऊर्जा आउँदै जाँदो रहेछ कि कस्तो आनन्द आउँछ, वाह यो पो कुरा। किनभने हाम्रो घरमा यहाँ तिमीहरू भन्छ है छोराछोरी भएको नरिसाउ, मेरो नाति नातिनी जस्तो, मेरो तिम्रो उमेरको त मेरो नाति नाति नै छन्। त्यस कारणले पनि तिमीहरूलाई भन्छु, मेरो घरमा के देखेँ त कति आनन्द छ नि त। उहाँ स्कुलमा गयो परमानन्द, झन् यो स्वर्ग जस्तो छ। त्यो कोदोबारी मकैबारीलाई हामीले स्वर्ग बनाएको, जापान देखेपछि देखियो, सिङ्गापुर देखेपछि यहाँ पनि त्यस्तै छ। खोइ हामी कसैले म बलात्कार गर्दिनँ, यहाँ मेरो नातिनीहरू मात्रै तरुणीहरू 50जना छन्, सम्भोग योग्य छन्, खोइ त उनीहरू बलात्कार पनि भएको छैन। यही अघि बाटोमा त्यहाँ देखेन सबै, देखेँ त सबै होइन, कसैले बलात्कार गर्दैन। फेरि एकदमै सम्भोग योग्य केटाहरू पनि छन् यहाँ, उनीहरूले बलात्कार गर्दैन। सँगै बस्छौँ, सँगै सुत्छौँ हामी, एकै ओछ्यानमा नभए पनि घरमा त एउटै हुन्छ होइन। त्यो त अब दिन रात 24 घन्टा
तर तपाईँले यो भनिरहँदा यहाँ तपाईँले भएको छैन भनिरहँदा घटना चाहिँ यस्ता फेरि बलात्कारका घटनाहरू चाहिँ समाजमा बढेर गएका छन्।
होइन। यो कुरा गरेपछि घटना घट्दै जान्छ, यो कुरा गरेन भनेर छुपाएर, जस्तो मैले भने नि ढुङ्गालाई ढोक्ने आफूलाई छोपेपछि सत्य प्रकृतिले दिएको कुरालाई चाहिँ होइन छोप्नु, अनि त्यो त्यसको आकृति बनाएर ढुङ्गालाई ढोक्नु भनेर यो चाहिँ योनि यहाँ लिङ्ग यहाँ, अनि
ओके ओके
ढुङ्गाको बनाए पार्वतीको यो र शिवको यो चाहिँ डङ्कै डङ ढोक्नु, आफूलाई चाहिँ चिप्प लाएर छोप्नु भन्छ।
शिवलिङ्गको कुरा।
त्यो छोपेर के गर्ने? त्यो हालिरहेछ कि भात र तिउन भात र खानु भएन, पानी पिउनु हुँदैन, त्यो भएपछि त त्यो बन्दै बन्दैन नि। यो जुन तरल पदार्थ बन्छ नि सेक्स गर्दाखेरि, त्यो तरल पदार्थ त मुतको र गुको बिचको चिज हो नि त, त्यो बनिरहन्छ तर थोरै बन्छ। 11 वर्षको उमेरदेखि 10 वर्षको उमेरदेखि प्युबर्टी भन्छ नि हर्मोन, जुन अब टेस्टोस्टेरोन र इस्ट्रोजेनको त्यो ऊ हो, त्यो चाहिँ त्यस बेला मात्रै बन्छ। र अब महिला पुरुषको 90 वर्षसम्म बन्ला जस्तो छ, अब 100 नै बन्ला, भाँडो न हो। अनि महिलाको चाहिँ प्रायः जसो चाहिँ रजस्वला 50 वर्ष पछि बन्द हुने भएको हुनाले त्यो चाहिँ त्यो चक्र रोकिन्छ। यसै कारणले गर्दा त्यो कि चाहिँ त्यो रङ गर्नु बन्द गर्नु पर्यो, होइन भने त त्यो त के अरे पदार्थ हो, त्यो त पसेपछि निस्कनै पर्छ, न त बिख भइहाल्छ। त्यो बिखालु अहिले भएको कारण चाहिँ त्यसैको ज्ञान दिन खोजेको। त्यसले चाहिँ आमा पनि देख्दैन कि। मेरो टेस्टोस्टेरोन चाहिँ एक्टिभ कति बेला हुन्छ भने जब त्यो मेरो चिल्लो पदार्थको के अरे मात्रा बढ्छ। यहाँ बढेपछि त्यो त निस्कनु खोज्छ, पिसाब जस्तै निस्कनु खोज्दाखेरि आमाको त्यो निस्कने आकर्षण, उसको हर्मोनमा आकर्षण भयो, छोरीको हर्मोनमा आकर्षण भयो भने म छोरी र आमा सम्बन्ध आँखा बन्द भइहाल्छ।
त्यसैले गर्दा पनि बाउले छोरी बलात्कार गरे, आमालाई छोरा होइन, छोराले आमा।
कुरै छैन। बाउले छोरी र आमाले छोरा, छोराले आमालाई बलात्कार गर्नु असम्भव, जन्मदिने हो। र छोरीले बाउले छोरीलाई बलात्कार गर्नु असम्भव हो। त्यो बाउ र छोराले आमा र छोरीलाई बलात्कार गरेकै होइन कि त्यो के भन्छ जुन चाहिँ त्यो चिप्लो पदार्थ छ होइन, वीर्य पदार्थ, त्यो चाहिँ खाना खाएको र पिएको पानीको एउटा तत्त्वको रूप हो। त्यो निस्कनुपर्छ। निस्कनु खोज्दाखेरि त्यो हाल्ने, त्यो निकाल्ने प्वाल छ नि टोकरी, त्यो चाहिँ योनि हो। त्यो योनिमा झार्नु खोज्छ के। मैले भने त्यस कारण त आजभोलि ए त्यस्तो भयो भने बुझ म सिकाउँछु कि साह्रै भएन भने मुठ्याएर निकालिदिउ न भयो भने त्यो जमेको छ भने पिसाब गरे जस्तै त हो नि। र करिब करिब 100% केटाहरूले मुठ्याउँछ नि, किनभने त्यो त नगर्ने कोही पनि छैन।
हस्तमैथुन गर्छन् भन्ने।
मैले कति गरेँ, अब श्रीमती छैन अहिले पनि तल रामपुरको होस्टेलमा गएको अथवा थुप्रै अहिले बोइज होस्टेलमा जाने भने विशेष गरेर ग्रेजुएट गर्नेहरूको त्यो बाथरुममा जाने भने फुसी मात्रै गनाउँछ। मैले अस्ति त्यहाँ गरेर ओए केटा हो तिमीहरूको त मामा हाम्रो उहाँ राजस्थानमा म पढ्दाखेरिको गएको त जम्मै त्यहाँ बाथरुममा जाँदाखेरि ठस्स चाहिँ सिमेन्ट गनाउँथ्यो, तिमीहरूको पनि त्यस्तै रहेछ भने मुसु मुसु हाँस्छन् केटाहरूले। यथार्थै हो नि त्यो, किनभने अब त्यो पाउँदैन, झार्नु खोज्छ, झर्नु खोज्छ, अनि छुँदैखेरि साबुन हालेपछि फुत्तै गइहाल्छ नि, अनि कल्पना गर्छ। ओछ्यानमा पनि डिस्चार्ज हुन्छ नि त, नाइट फल भन्छ नि, त्यो त एकदमै कमन हो, त्यो ओभरफ्लो हो नि, त्यो त ओभरफ्लो हो। त्यस कारणले मैले भने सेक्सुअली एक्टिभ भएपछि 16 वर्षदेखि माथि चाहिने सेक्सुअली एक्टिभ छ भने सेक्स गर्नु थाल्नु, डिस्चार्ज गर्नु थाल्नु, डिस्चार्ज गर्दा पार्टनर खोज्नु, महिलालाई पनि हुन्छ नि, त्यो त प्रकृतिको नियम हो नि त। पार्टनर खोजेर बिहा नगर्नु। बिहा भनेको त अति ठुलो अपराधिक कर्म हो नि, गर्नै हुँदैन नि।
बिहा नगर्नु भन्नुहुन्छ तपाईँ?
बिहा त थिएन नि।
तपाईँले हजुरले गर्नुभयो विवाह?
मेरो त गल्ती भने श्रीमती नै भन्छ, साँच्चीकै हामीले बिहा नगरेर साथीको बसेर हुन्थ्यो नि अघि भन्छु, हो नि। किनभने मेरो देखाइमा मैले दुईवटा बिहा गर्दा मैले चाहिँ मेरो श्रीमतीलाई चाहिँ मेरो यस्तो के सानो उयो थर्मस जस्तो ठानेछु कि वस्तु यो मेरो हो, म यो मेरो अधीनमा हुनुपर्छ भनेछु। जबकि यो थर्मस पो भौतिक वस्तु, यो पो सजीव निर्जीव हो, यसले चाहिँ भनेको मान्छ। मान्छे त म मेरो श्रीमतीको म थर्मस कसरी हुन सक्छु? उसले जे जे भन्छ त्यही मान्छे। मेरो पनि आफ्नो कल्पना हुन्छ नि त, मेरो आफ्नो रहर हुन्छ, क्षमता हुन्छ, उसको आफ्नै अलग्गै खालको छ। त्यो अलग्गै खालको इच्छा हुनेको चाहिँ अलग्गै खालको इच्छा हुनेलाई अधीनमा राख्नु नै अपराध हो नि त। अनि अहिले त लोग्नेले स्वास्नीलाई विशेष गरेर यो सामन्ती राजाहरूले परिकल्पना गरेको त्यो राजाहरूको छोराहरू एकदम लुते थिए, हर्मोन थिएन होला, तरुनी पचाउनु सक्दैन थियो होइन। अनि लुतेहरूले त्यति बेला हु are the fittest भन्ने थियो। अनि म जस्तो ज्याङ्गो, अब तिम्रो जस्तो अलिकति ज्याङ्गोले ह्यान्डसमहरूले चाहिँ धेरै केटीहरू चाहिँ राख्नु पायो होइन। बलात्कार त त्यस बेला अनि केटीहरू धेरै आकर्षित भयो, लुतेहरूलाई हेरेन, राजाको छोराहरू लुतेहरू थियो होला। ल अब एक नारी एक पुरुष भनेर सुरु गरे 4-5 हजार वर्ष अगाडि, त्यहाँभन्दा अगाडि त कहाँ थियो र, छँदै थिएन नि, बिहा भन्ने थिएन। त्यो चाहिँ त्यस बेला अनि सामन्ती राजाहरूले यो धर्मको सिर्जना गरे, भगवान्को सिर्जना गरेको र बिहाको सिर्जना गरेको एकैचोटि हो। जब जमिनको कब्जा धेरै गर्ने सिलसिलामा अब धेरै बुढीहरू भित्राएर चाहिँ सन्तान धेरै जन्माएर बलियो भएर कब्जा गरे। अनि त्यतिले पनि नसकेपछि पछि राजाहरूले अनि त्यसको सन्तानहरू कमजोर हुँदै गयो। अब खोज्नु त पऱ्यो, खोज्दैन त, राजकुमार छ बेचारा खोज्दैन भनेपछि त राजा खत्तम भयो, अब त पावर खत्तम हुन्छ मेरो सन्तानको भनेर फेरि त्यहाँ कता कता नियमहरू बनाएर अनि त्यसपछि जमिन विस्तार गर्दै जाँदा धेरै गर्नलाई के गर्नु पऱ्यो भने धेरै मान्छेलाई चाहिँ परिचालन गर्नु पऱ्यो। परिचालन गर्दा कसरी परिचालन हुन्छ भन्दाखेरि बन्दुकले त मानेन, अनि भगवान्को एउटा के भन्छ तर्साउने खडा गर्यो। म जस्तो चण्डालले सुझाव दियो अनि राजाले अँ लु, अनि त्यसको लागि के गर्ने भन्दा धर्म भन्ने, अनि भगवान् चाहिँ ठुलो छ, तिमीले पाप गरिरहन्छ, यिनीहरूले त सबै गल्ती गरिरहन्छन्, गल्ती भनेको पाप हो, त्यस कारणले त्यो कहाँनिर त्यो गल्तीलाई चाहिँ क्षमा पाइन्छ भन्दाखेरि राजाको अगाडि जाउँ भने मिलेन। त्यस कारणले एउटा मन्दिर बनाउने, मस्जिद बनाउने, गिर्जाघर बनाउने, गुम्बा बनाउने, त्यहाँ चाहिँ धेरै मान्छेलाई चाहिँ त्यो पाप कटाउनु जाने भन्ने अथवा धर्म गर्नु जाने भन्ने, अनि त्यहाँ चाहिँ त्यो सबै भेला हुन्छन्। अनि त्यहाँ चाहिँ कसले भन्दा चण्डाल पण्डितले होइन, लामाले अथवा एउटा पादरीले अथवा एउटा मुल्लाले चाहिँ उहाँ हो भगवान्को प्रतिनिधि, भगवान्को बारेमा जान्नुहुन्छ उहाँले, अनि भगवान्को चाहिँ साँच्चीको रूप भनेको राजा हो, विष्णु भगवान्को रूप हो भनेर हो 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 गरेर चाहिँ त्यसपछि त्यहाँ मान्छे हजारौँ हजार हजारौँ हजार चाहिँ त्यस्तो ठाउँमा जाने भए। अनि अधीनमा राख्ने शैली भयो कि भगवान्को डर देखाएर। विष्णु भगवान् नेपालमै छ नि, धर्म भगवान् बिहा एकैचोटि त्यही राजाहरूको स्वार्थ पुरा गर्नलाई भएको त्यो त अब त गइसक्यो। विज्ञान बुझ्ने भएपछि जगत र जीवनको तत्त्वको अर्थ त अर्कै रहेछ। अनि यो बुझेपछि मलाई अहिले हाँस उठ्छ र म त्यसको ठिक विपरीत कुरा गर्दैछु। भगवान् छैन, धर्म पापीले मात्रै गर्ने हो होइन, किन असल कर्म गर्नेले पापै गर्दैन, त्यो मन्दिर जानै पर्दैन।
भगवान छैनन् भन्नुहुन्छ।
कसरी छँदै छैन। अर्को कुरो मन्दिर र मस्जिद जाने अथवा मस्जिद त जाँदैन केटीहरू धेरै, खालि गिर्जाघर र त्यो गुम्बा जाने, मस्जिद के अरे त्यता जाने भनेको यो हाम्रो जस्तो अलिकति के भन्छ महिलालाई स्वतन्त्र नभएको ठाउँमा चाहिँ, केटीलाई स्वतन्त्रता नभएको ठाउँमा त्यो चाहिँ मन्दिर जानलाई चाहिँ स्वतन्त्र छ। अनि केटासँग भेट्ने, आइसेक्स गर्ने त्यही ठाउँ हो। अब त्यो पनि यो मोबाइल आइसकेपछि त्यो पनि हराउँदै गएको छ। कस्तो गजब पो छ डाइनामिक्स त हाम्रो समाजको त। म त्यही अध्ययन गरेर अहिले बोल्दाखेरि अनि बोका भन्ने, साँडे भन्ने, पागल भन्ने त हो नै। त्यस कारणले तपाईँ सबैलाई नमस्कार।
जस्तो तपाईँले बोका शब्द भनिरहँदाखेरि होइन, जस्तो धेरैजनासँग तपाईँले सम्बन्ध राखिसक्नुभयो, सम्भोग गरिसक्नुभयो भन्ने कुराहरू, ती कुराहरूले गर्दाखेरि पनि होइन बोका अथवा वेश्या पुरुष अथवा यो हिसाबले पनि हेरेका हुन् कि अथवा दर्शकले हेर्ने क्रममा चाहिँ त्यसरी हेरेको हो कि त?
होइन, मैले भने नि बहुनारी भएको हुनाले म चाहिँ वेश्या भन्छ के, वेश्या भन्छ नि, एक नारी एक पुरुष भन्ने समाजमा म त बहुनारी भइगएँ, बिहाइले दुईवटा बहुनारी भइगयो। तर के भने एउटालाई डिभोर्स गरेर अर्को बिहा गरेको हो, त्यो त एउटासँग मिलेन अनि अर्को गरेँ, त्यस कारण त बिहा खराब रहेछ भन्नु खोजेको। झ्याइँ झ्याइँ जोडी चलाएर ल्याएको कामै लागेन।
त्यो डिभोर्सको कुरामा एकछिनमा जोडेँ होइन, दुई नारी त भइ नै हाल्यो, दुईजनासँग विवाह त भइहाल्यो, त्योभन्दा पनि अरूसँग पनि धेरैजनासँग यहाँले चाहिँ
अनि म पटक पटक सबै टेलिभिजनमा भन्दैछु नि, अनलाइनमा, मेरो चाहिँ म जन्मेको 24,000 वर्ष भयो बाँचेको, 21,000 वर्ष चाहिँ म सेक्स योग्य भएको मान्छे, 13 वर्षदेखि सेक्स गर्न थालेको, 3 पटक पहिलो रातमा। अनि
13 वर्षको उमेरमा
पहिलो बिहा हुँदाखेरि पहिला श्रीमती अलिकति सिमल काँडेर छ, 15 वर्षको, म 13 वर्षको, सँगै सुताइदियो, झ्याप्प गइगयो। 3 पटक प्रयास गरेको हो, तर त्यो त अब भनेर साध्य छैन, हाँस उठ्छ अहिले त्यो देख्दाखेरि। त्यस कारणले त्यसपछि म निरन्तर सेक्समै छु। भएको अर्थ के भनेदेखि अब मुख्य कारण चाहिँ मेरो जेठी बुढीसँग 1 वर्ष मात्रै बसेँ, 10 वर्षमा बाहिर बाहिर हुँदा त्यसमा सेक्स डिजायर भयो, गरेँ। कान्छी श्रीमती 47 वर्षको ल्याएको, उसँग 5-6 वर्ष मात्रै बसेँ। म संसार डुलेँ, 72वटा देश घुमेँ, 75 जिल्ला 2 वर्ष 2 पटक घुमेँ। यो सबै गर्दाखेरि त म मेरो जुन छ मैले सेक्स गर्न त मन लागिरह्यो, किनभने मलाई त खाएको पछि निस्किने भयो त्यो झोलिलो पदार्थ होइन, त्यो निस्किने भएपछि मलाई चाहियो।
अघि ती कुरा गरेँ,
अनि यसो अगाडि बढ्दा मैले खोज्नु कहीँ गएन, म वेश्यालय गइनँ, अनि पैसाको लागि गरिनँ पनि, किनभने पैसा तिरेर सेक्स गर्नेलाई वेश्या भन्छ होइन, र तिराएर अब जस्तो मलाई लिएर र दिएर एक्ज्याक्टली महिला, म त पुरुष वेश्या पनि होइन, वेश्यावृत्ति गर्ने पनि होइन।
लिएर र दिएर भनौँ न।
त्यस कारणले त्यो चाहिँ, तर मलाई सेक्सको चाहना, यौनको चाहना भएकै हो र ठाउँ ठाउँ घुम्दाखेरि मलाई सेक्स गर्ने पार्टनर अथवा मेरो सहवास गर्ने साथी भेटेकै हो।
भनेपछि यो त
भयङ्कर रमाएर गरेकै हो, 1000भन्दा बढी भएकै हो। अब त्योभन्दा के भन्नु, तर मैले भने नि, मैले 21,000 पटक सेक्स गर्न सक्थेँ 21,000 दिनमा, प्रत्येक दिन एकपटक मात्रै गरे भए, 2 दिनमा एकपटक गरे भए 10,000 पटक हुन्थ्यो होइन? अथवा के भन्छ, एक हप्तामा एकचोटि गरे भए कति हुन्थ्यो, 7 3 21, 3000 पटक हुन्थ्यो होला होइन कि कसो होइन?
7 3 21।
भने 3000 पटक त एक हप्तामा एकचोटि गर्दा पनि त हुन्थ्यो होला कि कसो? भनेपछि म त अहिले पनि त करिब करिब गर्न सक्छु दिनमा एकपटक त। भनेपछि त्यो ठुलो कुरै होइन कि खालि एउटा भाँडोमा अरूले भन्छ मैले एउटा भाँडामा गरेछु, तँ चुतियाले चाहिँ त्यत्रो भाँडामा किन गरिस् है भनेर त्यो ईर्ष्या हुन्छ नि।
अहिले पनि दिनमा एकपटक चाहिँ सम्भव छ।
मान्छेको त चारवटा समस्या छ नि, अज्ञानता, नजानेर मान्छेले अर्कालाई गाली गर्छ र आफू दुःख पाउँछ, दुःख दिन्छ। अर्को लोभले मान्छे आफू दुःख पाउँछ, अरूलाई दुःख दिन्छ। अर्को मोहले दुःख पाउँछ र दुःख दिन्छ। अनि ईर्ष्या, अरूले गर्यो भने त्यो देखि नसहने, है म मात्रै यस्तो हुन्छु, त्यो चाहिँ किन त्यस्तो। त्यो बिहा गर्नु नगर्नुपर्ने कारण त त्यो हो नि, किनभने अधीनमा राख्ने त्यो गाह्रो। मेरै श्रीमतीले जेलस गर्छ, एउटा कुनै राम्रो काम गर्यो भने ए अँ स्याबास कति राम्रो आविष्कार गर्छ भन्नुको सट्टामा ए झन् दाजुभाइले त झन् कुरै छैन, छिमेकीको त कुरै छैन, त्यो भित्रभित्रै डाहा हुँदो रहेछ कि।
ईर्ष्याले गर्दाखेरि पनि विभिन्न नराम्रा कुराहरू गर्छन्।
त्यस मान्छेको जन्मै त्यो रहेछ। त्यसमा तत्त्व ज्ञान भएन भने त पुरै अहिले जसरी यहाँ मेरो हेर्दै हुनुहुन्छ तपाईँहरू कोही कोहीलाई डाहा हुनु स्वाभाविक हो, किनभने अब तत्त्व ज्ञान त छैन, म अर्को खालको मान्छे भनेर तपाईँ चिन्नु त हुन्न, चिन्नै टाइम लाग्छ। तत्त्व र तरङ्गको ज्ञान नभइकन चिन्दै चिन्नुहुन्न नि। त्यस कारणले त्यो बोका भन्नु, पागल भन्नु, साँडे भन्नु, तँलाई यसलाई चाहिँ झुन्ड्याएर मार्नुपर्छ, गोली ठोकेर मार्नुपर्छ भन्नु। मैले त गोली ठोक्नुको लागि फोन नम्बर भनेको भनेको छु सबैमा। मलाई गोली ठोक्नुको लागि, झुन्ड्याउनुको लागि चाहिँ ढुङ्गामुढा गर्नुको लागि 9841 746 555, 9841746555 मेरो टेलिफोन नम्बर, 555 भन्छ, 555। यसमा तपाईँले कम सम्पर्क गरेर कहाँ भन्नुहुन्छ आउँछु, झुन्ड्याउनु पर्छ भने त्यो ठाउँमा, गोली ठोक्नुपर्छ भने त्यो ठाउँमा, कुनै सजिलो घरैमा आए पनि स्वागत छ।
जस्तो अघि
झ्याप्प दिए सकिएको कुरा, किन दुःखी भइरहनु?
ओके, डिभोर्सको कुरा गरिरहँदाखेरि अहिले समाजमा डिभोर्सको सङ्ख्याहरू पनि बढ्दै गइरहेछ। कहीँ कतै यो चाहिँ यौन सम्बन्धकै जुन एउटा मान्छेमा ह्रास आइरहेको छ कि सम्बन्ध जुन तपाईँले भन्नुभयो यो उमेरमा पनि।
रास होइन, सास आइरहेछ। डिभोर्स भनेको रास होइन, सास हो, बल्ल ठिक भइरहेछ। त्यो गलत हो, म्यारिज नै गलत हो। ठन्के मेरो छोरीलाई अर्कोले सम्भोग गर्छ भनेर जन्मेकै दिनदेखि अर्कोलाई थमाइदिएर मिल्छ? त्यो छोरीको के अरे आफूले रोजेको ज्वाइँलाई मात्रै चाहिँ के अरे सम्भोग गराउने र एउटा ज्वाइँ मात्रै सम्भोग गरोस् भनेर त्यो चाहिँ त्यो जतिको चुतिया पागल चाहिँ तिनीहरू हुन्। तत्त्व र तरङ्गको अर्थै नबुझिकन त्यो कसरी त्यो यौन चाहना हुन्छ त्यसको अर्थै नबुझिकन, सृष्टि कसरी हुन्छ, स्वर्ग कसरी महसुस हुन्छ, त्यो सबै अर्थै नबुझिकन खालि त्यो हिजोको त्यो राजाले सिकाएको छ नि, एक नारी एक पुरुष भनेर गरेर त्यस्तो तरिकाको चाहिँ
अनि अब अघि तपाईँले भन्नुभएको कुरा जस्तो तपाईँ बाहिर हुनुभयो, धेरैजनासँग सम्बन्ध भयो, हजार क्रस भयो भन्ने कुरा गरिरहँदाखेरि तपाईँ पुरुष हुनुहुन्छ, तपाईँले गर्न पाउनुभयो। जस्तो महिला होइन, महिलाले पनि गर्न पाए त महिलालाई पनि त्यो छुट रह्यो त, पुरुष महिला समान भनिन्छ होइन। अब पुरुषले छुट गर्दै
होइन, मैले छुट पाएपछि त मसँग गर्नेलाई छुट थिएन र
त्यता पनि छुट थियो।
अनि नभएको कसरी गर्छ? सुन्नुहोस्, त्यही त यहाँ कुरा चाहिँ प्रकृति हो नि। नेपालमा 1986मा करिब करिब 90% पर पुरुष जान्छ भन्ने थियो महिलाहरू। यो भर्खर कति 10 वर्ष जति, 5-7 वर्ष, 10 वर्ष जति भयो होला, तथ्याङ्क आएछ 100% महिला पर पुरुष जान्छन् भन्ने देखियो। अहिले त 5 पुग्यो होला पुरुष, किनभने जम्मै पुरुष त उता छन् भने अरू पुरुष जानु परेन। 40 लाख महिला यहाँ पुरुषविहीन छन्। त्यो निस्केको निस्केकै छ, फेरि उताको भर्ने काम चाहिँ उता गएर खर्च पठाएपछि मिठो भर्ने भयो यहाँ।
धेरै धेरै मिठो अघि त कुरा आयो नि, भर्ने आएपछि त्यो त निस्किनुपर्छ, अनि कोट्याएर कति झार्नु होइन। त्यसले गर्दाखेरि अहिले त होइन, म त त्यही परीक्षा नै, मेरो त एक्सपेरिमेन्ट नै त्यही हो।
हजुर हजुर।
अहिले मेरो फोनमा दिनमा अथवा बेलुका साँझ परेपछि 9 बजेपछिको फोन कलहरू र त्यो चाहिँ पीडाहरू, ओहो म त्यसै बोल्छु, यति धेरै पीडादायी छ त्यो कुराहरू। त्यस कारणले त्यो जुन कुरा चाहिँ हुनुपर्ने भएछ, त्यस कारणले विवाह भन्ने कुरा, सेक्स भन्ने कुरा चाहिँ विवाह स्वतन्त्र व्यक्तिसँग एउटा अर्को स्वतन्त्र व्यक्ति लाई चाहिँ अधीनमा राख्ने एउटा खराब अपराधिक कर्म हो होइन। सेक्स भनेको प्रकृतिले दिएको सबैभन्दा ठुलो, सेक्स भनेको स्वर्ग हो, सेक्स भनेको संसार हो। स्वर्ग कसरी भने त्यो सेक्स गर्दाखेरि मात्रै मान्छेले जीवित जीवनमा स्वर्गको अनुभूति गर्छ। सेक्समा मात्रै स्वर्गको अनुभूति हुन्छ, अरू हुँदै हुँदैन। भात खाएर पानी पिएर कुनै धन कमाएर स्वर्ग फिल गर्दै गर्दैन, सेक्समा मात्रै स्वर्ग फिल हुन्छ। संसार बन्ने त त्यही सेक्सबाट मात्रै हो। त्यो तपाईँ हामी यहाँ छौँ नि, तपाईँहरू जो हुनुहुन्छ नि, तपाईँ देख्नु, त्यो त सेक्सबाटै मात्रै संसार भएको हो। प्राणी संसार जुन हामी देखिरहेका छौँ होइन, जम्मै कुरा त्यो त सेक्सबाट मात्रै हुन्छ। त्यस कारण समस्या पनि अहिले समस्याग्रस्त पनि त्यही सेक्सबाट छ
तपाईँले यी सबै कुरा त्यही त सेक्सकै कुरा गरिरहँदाखेरि सेक्स एकजनासँग होइन एउटा पार्टनर हुन्छ भन्ने कुरा हुन्छ, धेरैजनासँग भएपछि त विभिन्न एचआइभीका कुराहरू छन् होइन, सङ्क्रमणका कुराहरू छन्, ती पनि त हुनसक्छ। त्यसले गर्दाखेरि धेरैजनासँग सम्बन्ध राख्नु राम्रो हो त?
होइन। मैले भने नि धेरै कुरा बुद्धले भन्नुभएको छ, चाहिने भन्दा जे पनि धेरै कुरा बिखालु हुन्छ, दुःखदायी हुन्छ, दुःख दिन्छ। चाहिने भन्दा दुध चाहिने हो कि होइन? आमाको दुध चाहिन्छ चाहिँदैन?
चाहियो।
बच्चाले आमाको दुध अथवा हामीले पनि आमा गाईको दुध चाहिँ अघाइन्जेल खायौँ भने राम्रो, त्योभन्दा बढी खाँदा के हुन्छ?
उँभो उँभो दुवैतिरबाट जाने एकदमै हुन्छ।
बस हरेक कुरा अमृत हो, हरेक कुरा बिख। अघि मैले भने नि, पानी नपिन्जेल खत्तम शरीर, बढी पियो भने खत्तम शरीर, मर्छ शरीर। पिएन भने पनि मर्छ शरीर, पियो भने मर्छ। त्यस्तै सेक्स पनि चाहिने जति गर्यो, दुईवटा छ सेक्समा। एउटा कुरो चाहिँ अब त्यो महिला एचआइभी लाग्छ भने त महिलालाई पनि लाग्छ नि, अब अहिले कोरोनै लाग्छ नि, कोरोना र एचआइभीमा के फरक छ र, होइन र? त्यो त महिलालाई डर हुँदैन र पुरुषलाई मात्रै हुन्छ र। त्यस कारणले त्यो कुरा त सबै फेरि एचआइभी पहिला के के सिफिलिस थियो, गोनोरिया थियो, कतिको त्यस्तो त अहिले कुरै हुँदैन। अब एचआइभी आयो त्यसको पनि कुरा हुनु छोड्यो, किनभने सबै दबाई निस्क्यो, अब के हुन्छ थाहा छैन, निस्किन्छ कुनै न कुनै। त्यस कारणले त्यो हुन्छ भनेर, त्यो हुँदैन भनेर, त्यो हुन्छ भनेर होइन कि जोगिनु त दुध पिउँदा पनि जोगिनुपर्छ, पानी पिउँदा पनि जोगिनुपर्छ, सुत्दा पनि जोगिनुपर्छ, असल कर्म गर्दा पनि जोगिनुपर्छ, भात पकाउँदा पनि जोगिनुपर्छ। भने सेक्स पनि एउटा कर्म हो, जोगिने नै हो। तर पर पुरुष पर स्त्री अथवा बहु पुरुष बहु नारी त एक नारी एक पुरुष त एक पटकको लागि मात्रै हो के, एक पटकको लागि मात्रै। दुईवटा के अरे लिङ्ग त तपाईँ एउटा पलमा हाल्नु सक्नुहुन्न, गलत हो। त्यही हो बहु नारी बहु एक ना, त्यो चाहिँ गलत हो, अप्राकृतिक हो। हुन त अब कता कता पोर्नोग्राफीमा त्यो पनि गरेको देखिन्छ होइन, तर त्यो गलत हो, अप्राकृतिक हो। एक नारी एक पुरुष एक पटकमा, जीवनमा होइन, जीवनमा पनि हो, मन मिल्छ भने होइन, स्वतन्त्रता भङ्ग हुन्न भने दुईजनाको, एक नारी एक पुरुष सबभन्दा। मैले त्यस कारण त साथी महिला र पुरुष भनेको एउटा स्वर्गको लागि, अर्को सन्तानको लागि, अर्को साथीको लागि। स्वर्ग भनेको सेक्स के, एउटा स्वर्गको लागि, अर्को सन्तानको लागि, अर्को साथीको लागि हो। उमेर हुँदाखेरि स्वर्गको लागि, सेक्सको उमेर हुँदा, त्यही सेक्सको उमेर हुँदा सन्तानको लागि, अनि जीवनभरि बुढेसकालसम्मको लागि चाहिँ सुरुदेखि अन्तसम्म साथीको लागि। त्यो जोसुकै होस् न, महिला एक, एक पुरुषसँगै बसेर आनन्दित जीवन कटाउने हो, काल कुर्ने हो, कालको अन्त के अरे जीवनको अन्त गर्ने हो। त्यति सजिलो छ। तर यहाँ त त्यो हिजोको भगवान्ले भन्नुभएको छ, विष्णु भगवान्ले भन्नुभएको छ, राजाले भन्नुभएको छ, माथि हाकिमले भन्नुभएको छ, धर्मगुरुले भन्नुभएको छ। यसमा चाहिँ म चुतिया मदन राई पागलको विचार फरक मात्रै भन्नु खोज्दाखेरि तिमीहरू आएको होइन। अब म कसरी बोका भयो भने त बोका मैले खसीले त सेक्स गर्नै सक्दैन, धेरै नै भयो, बढ्तै भयो भन्छ। बढ्ता त होइन, यहाँ त प्रत्येक स्कुल स्कुलमा यस्तो कुरा गर्नुपर्छ। प्रत्येक स्कुलमा कुरा गरेर चाहिँ यसबारेमा चाहिँ अब छ्याङ्ग हुने नाङ्गै हो। म त नाङ्गै हुन्छु, अब गर्मी हुन थालेछ मेरो स्कुलमा त म नाङ्गै बस्छु प्रायः। कसले के गर्छ, मेरो नाति नातिनीहरू जो पनि तरुनीहरू छन्, मैले सबै अब मुस्कुराउँथ्यो पहिला, अलिकति लजाएर, अहिले त त्यो पनि वास्ता गर्दैन। जताततै म नाङ्गै देखिन्छु भनेपछि के कति लजाउनु?
भनेपछि अघि तपाईँले भन्नुभएको शिवलिङ्गलाई चाहिँ पूजा गर्ने, आफ्नो चिज छोप्ने भनेपछि सबैजनाले नाङ्गे बस्नु चाहिँ त्यो चाहिँ राम्रो भन्नुहुन्छ।
होइन, जाडो नभएन भने त भएन भने त नाङ्गो नबसी त सम्भवै छैन। गर्मी भयो भने त त्यो के लुगा लाउने हुन्छ, सकिन्छ गर्मीमा लुगा लाउनु?
अनि अर्को कुरा त जुन होइन, जुन कुरा छोपिएको हुन्छ त्यसको महत्त्व हुन्छ नि त होइन?
अर्को कुरा
जस्तो त्यो सर्वस्व देखाएपछि त के भ्यालु भयो त? हात मिलाए जस्तै भयो नि त सेक्स पनि, होइन र?
होइन, भ्यालु हुन्छ। हो, छोप्दैखेरि खत्तम भयो। किनभने त्यो भ्यालु किन हुन्छ भने त्यहाँ पिसाब त गर्नु पर्यो नि त। भ्यालु हुन्छ किनभने पिसाब नगरी हुन्न कि पिसाब पनि गर्नु हुँदैन, बाहिर खोल्दाखेरि पिसाब गर्नु हुँदैन। पिसाब गर्नु र हग्नु र मुत्नु र सेक्स गर्नु एउटै कर्म हो, तत्त्व हो, तत्त्वको स्खलन हो कि खाएर पिएको। त्यो कुरा बुझेको छ कि छैन? अर्को कुरा, छोप्न थालेको कति मान्छे उत्पत्ति भएको 1 लाख वर्षभन्दा बढी भइसक्यो, 100,000 वर्षभन्दा बढी भइसक्यो। यो छोप्न थालेको कति सय वर्ष भयो, हजार पनि पुगेको छैन होला। सबै नाङ्गै थिए, हाम्रो पुर्खाहरू सबै नाङ्गै थिए, तर तल गर्मीमा बस्थे, यस्तो माथि जाडोमा गएको थिएन। जाडोमा गएपछि हाम्रो शरीरलाई बचाउनुको लागि छोपेको हो। तर त्यो लिङ्ग छोपेको, योनि छोपेको होइन।
लाजको कारणले होइन कि शरीरलाई बचाउनको लागि चाहिँ छोपिएको।
कहाँ छँदै छैन।
उमेर यो
मैले भने ल सबै नाङ्गै भयो भने पहिला के नाङ्गै थिए पहिला, के हामी कसरी आयौँ त? उनीहरू नाङ्गै हुँदाखेरि त्यो त्यसको चाहिँ चाहनै इच्छै सकियो भने त सबै कुरा पारदर्शी गराइदियो भने मान्छेको जिज्ञासै मेटिन्छ नि। जिज्ञासाले नै हो अपराध गर्ने,
ती बलात्कार त्यस्ता त्यस्ता घटनाहरू चाहिँ न्यून भएर जान्थे यहाँको भनाइ।
किनभने प्रकृति हो नि त्यो। झर्नै पर्छ, मुत्नै पर्छ, मुत्छ त्यहाँ, हग्नै पर्छ, गु छ, तर लाजले नहग भनेर मिल्छ?
पक्कै मिल्दैन।
छोपेपछि चाहिँ हगेको देखिँदैन भन्ने त्यही हो के, ठ्याक्कै त्यस्तै। त्यस कारणले त्यसलाई त सामान्यकरण गर्नुको लागि त खोल्नै पर्छ।
अब तपाईँ यो उमेरमा पनि स्वतःस्फूर्त एकदम स्फूर्त हुनुहुन्छ तपाईँ होइन?
डेफिनेट।
यस्ता कुराहरू पनि गरिरहनु भएको छ, फोन नम्बर पनि यसरी छोडिरहनु भएको छ, प्रस्ताव अझै पनि आउँछ होला?
अरे हो,
के छ प्रस्ताव आउँछ?
भयङ्कर। तर म खुसी छु, किनभने ती चेलीहरूलाई म सिकाउँछु, तिमीहरू don't worry भनेर म उनीहरूलाई फोनबाट, च्याटबाट थुप्रै कुरा सिकाउँछु र उनीहरू धेरै कन्भिन्स छ। सबै म्यारिड छन्, धेरै जस्तो डिभोर्सी छन्। स्कुलको चाहिँ अब कलेजको केही स्कुलको छ, तर धेरै कलेजको छ। उनीहरूको जिज्ञासा छ कि मलाई त खुसी लाग्छ, यो हेर्दो रहेछ र फोन गर्दा फोन नम्बर दिएको कस्तो खुसी लाग्छ, किनभने उनीहरूलाई त्यो अब त्यो त झर्नु पऱ्यो नि, उनीहरूको भनिराखेको छ, स्खलन हुनु पर्यो, त्यसले पीडा दिएपछि फोन गर्ने रहेछ। त्यो के उसको बन्द हुन्छ नि त। सबै कुरा भएपछि फोन गर्छ, अब अरू बेला गर्नु सक्दैन, राति गर्छन्। म चाहिँ यस्तो आनन्द आउँछ, thank you. फेरि मैले तिनीहरूलाई तपाईँसँग गर्नु मन लाग्छ, त्यो जरुरी छैन, मौका पऱ्यो भेट्यो भने गरौँला नि, के फरक पर्छ, तर त्यसैको निमित्त तिमीहरू चाहिँ नगर कि कुनै बेला भयो भने भेट्दा तिमीलाई ठिक लाग्यो। अब म त उमेर, मेरो शरीर त अलिकति अब अलिकति के भन्छ बुढो बुढो देखिन्छ नि, भनेको छाउरीहरू अब यहाँ लोती खस्दैछ, छालाहरू लुज हुँदैछ, पहिला टिपिक्क हुन्थ्यो, ह्यान्डसम थियो, अलिकति पनि अहिले पनि ठिकै छ, तर त्यसमा भनौँ न आकर्षण पनि कम हुँदै जान सक्छ। तर त्यो कुरा सुनेर विशेष गरेर त्यो आवेशमा आएको बेलामा हुने नर्मल नहुन सक्छ। त्यस कारण तिमीले त्यो आफूलाई बुझेर त्यो कसरी त्यसलाई चाहिँ म्यानेज गर्ने कुरा गर। भाइब्रेटरहरू हाल्दो रहेछ, भाइब्रेटर हालेर त त्यो बढी चाहिँ घोट्यो भने त फेरि क्यान्सर हुन्छ। थुप्रै छ नि समस्या। त्यस कारण तिमीले बढी फेरि कोट्याउ भने पनि धेरै क्यान्सर हुन्छ। केटाहरूले पनि बढी मुठ्यायो भने पनि त्यो गरिरहँदाखेरि त्यो घर्षण हुन्छ नि जोसको बेलामा त गर्दाखेरि सबै कुरा तिमीहरूले बुझ्नुपर्छ, त्यसको मेन कुरा किन हुन्छ, त्यो के कारणले हुँदैछ भनेर चाहिँ मेडिकल डक्टरलाई थाहा छैन, थाहा भए पनि उनीहरूले भन्दैन होइन। त्यस कारणले पनि मेरो चाहिँ अहिले education, sex education extremely important भएको छ संसारमा। यो हिजो परम्परावादी धर्मवादी अब भित्रभित्र गर्ने, बाहिर बाहिर चाहिँ छोप्ने, त्यस्तोको लागि त मेरो कुरा केही छैन। तर अहिले जुन ओपनली फ्रिडम चाहने र इन्जोय पनि गर्न चाहने र चाहिँ आनन्द लिन चाहने र चेन्ज चाहनुको लागि युथहरूको लागि त मेरो यो भयङ्कर राम्रो छ र त म तिमीहरूलाई बोलाएर पनि कुरा गर्न चाहन्छु। It doesn't matter, नहेरोस् न के फरक पर्छ। तर अहिले चाहिँ अब मेरो चासो लागेको छ र म यसैमा मेरो आफ्नै पछि चाहिँ अब युट्युब पनि बनाउन सक्छु होला, यौन र जीवनको बारेमा कुरा गर्ने होइन। अब
अहिले यौन शिक्षाको स्कुलदेखि लिएर हरेक ठाउँमा त्यो कमी भइरहेको, त्यो कमीको महसुस गरेर तपाईँ यसरी मिडियामा आइरहनु भएको हो।
एक्ज्याक्टली म त प्रत्येक स्कुलमा यौन, मैले भने नि शिक्षा, तत्त्व तरङ्गको शिक्षा, यौन शिक्षा र योनि शिक्षा। किनभने योनि शिक्षा किन जरुरी छ भने त्यो आमाको हातमा योनि हुन्छ। यौन त्यो लिङ्ग हुनेको त केही भूमिकै छैन, लिङ्गले त खसाइ जान्छ। त्यो योनि हुनेले चाहिँ 10-9 महिना दुःख गर्नुपर्छ त्यो एउटा मान्छे जन्माउनलाई। त्यसपछि जन्मेपछि दुःख एकदम पीडाले जन्म दिएर फेरि दुःख गर्दै यहाँनिर 5 वर्ष चाहिँ उसले हुर्काउनुपर्छ। त्यो योनिवाला आमा चाहिँ यदि ऊ असक्षम छ, अल्पज्ञानी छ, अज्ञानी छ र एकदमै के अरे नालायक छ भने त उसको बच्चा त नालायक हुने भयो, फटा हुने भयो, गुन्डा हुने भयो। जन्मिगयो, बाँच्नुपर्छ, देख्नु थालेको हुन्छ सबैले ऊ आफ्नै हिसाबले। त्यस कारणले आमालाई सक्षम नबनाइकन सन्तान चाहिँ नजन्माउनुपर्छ भन्ने हो कि। त्यस कारणले मैले अहिले आमालाई एबल बनाऊ, लोग्ने मान्छेले सबै दमन गरेर खत्तम बनायो। त्यस कारणले महिलालाई सशक्तिकरण गराऊ। त्यसमा चाहिँ योनि के हो, त्यस कारणले आमाले कस्तो किसिमको सन्तान जन्माउन मात्रै चाहिँ अनुमति दिनुपर्छ भनेर लोग्नेलाई पनि अथवा पार्टनरलाई सम्झाउनु पर्यो। सम्झाउँदा मानेन भने अहिले थुप्रो के अरे ऊ छ, उपायहरू छ होइन। सबभन्दा के अरे अहिले त चक्कीहरू छ, थुप्रै सुईहरू छ, सबभन्दा राम्रो कानुन छ। इनकेस बसिगयो, उसको इच्छा छैन, म सक्दिनँ भन्छ त्यो असल मान्छे जन्माउनलाई भनेदेखि गर्भपतन गर्नु पाइन्छ। नेपालको सबैभन्दा राम्रो कानुन नै गर्भपतनको कानुन हो। त्यो त्यसैले चाहिँ नारीलाई चाहिँ एकदम फाइदा गरेको छ र यसले मात्रै नेपालको गाई कानुनले गाई सकिन्छ। यो चाहिँ करणी कानुनले गर्दाखेरि बलात्कार थपिन्छ, तर यो गर्भपतन कानुनले गर्दाखेरि महिलाको सशक्तिकरण पनि भयङ्कर भएर जान्छ र अब असल मान्छे जन्माउनलाई पनि एउटा आधार भएको छ। त्यस कारण मलाई चाहिँ एकदमै ठुलो आशा छ,
यौन शिक्षा सँगसँगै योनि शिक्षाको लागि पनि यहाँले पहल गरिरहनु भएको छ।
भयङ्कर जरुरी छ। योनि शिक्षा त एक नम्बर हो।
हुन्छ, यो समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा जो दर्शकहरू हेरिरहनु भएको छ उहाँहरूलाई अन्तिममा के भन्नुहुन्छ?
दर्शकहरू, मैले भने अबको अहिले जगतमा जति पनि विकृति आएछ, संसार डुबेर मर्दैछ, किनभने हिउँ जम्मै तल पग्लेर समुद्रमा जाँदैछ। 20 मिटरदेखि माथि 100 मिटरसम्म पानी तल पुग्यो भने त जम्मै देश डुब्छ, त्यो डुबेर मर्दैछन् मान्छे। अनि गर्मी भएर पानी नै पर्दैन, अब भनौँ न पानी नपर्ने भएकोले सुकेर मर्छ मान्छे। त्यसपछि तापक्रम 20 डिग्री 30 डिग्री मात्रै बढ्यो, अहिले 50 वर्षमा 3 डिग्री बढिसकेछ। 20-30 डिग्री बढ्यो भने कोही मान्छे पनि यहाँ बाँच्दैन, डढेर मर्छ। त्यसैले डुबेर सुकेर डढेर मर्ने यो मानिसको ठुलो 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 चाहिँ विकृति। मान्छे मात्रै मर्दैन, प्राणी सबै मर्छ। यसलाई बचाउनुको निमित्त हामीले तत्त्व र तरङ्गको शिक्षा जरुरी छ। छलफल गरौँ, के हो तत्त्व, के हो तरङ्ग। त्यसपछि यौन, लोग्ने मान्छे र आइमे मान्छेले गर्ने सम्भोगबाट जुन यौन हुन्छ त्यो के हो, त्यसबाट के राम्रो र के नराम्रो हुन्छ त्यसको बारेमा कुरा गरौँ। त्यसपछि योनि शिक्षा, आमा हुन्छ सबैभन्दा हाम्रो सृष्टि, प्राणीको सृष्टिमा आमाको ठुलो भूमिका हुन्छ। त्यसमा चाहिँ आमालाई शिक्षा दिनलाई योनि शिक्षा भनिन्छ। त्यस कारणले शिक्षा, तत्त्व तरङ्ग शिक्षा, यौन शिक्षा, योनि शिक्षाको लागि चाहिँ छलफल गरौँ, स्कुल स्कुलमा लैजाउँ, बस्ती बस्तीमा कुरा गरौँ यसमा नलजाउँ, नधकाउँ। यति गर्नु सक्यो भने असल मान्छे चाहिँ निस्किन्छ। असल मान्छे भएपछि यो अहिले जति पनि विकृतिहरू सबै चाहिँ घटाउँदै घटाउँदै करेक्सन गरेपछि केही न केही, केही वर्षभित्र, केही भनौँ न दशकभित्रमा चाहिँ यो संसार सुन्दर हुन्छ। सबैलाई मेरो अनुरोध छ। अब मलाई जे भने पनि तर आफूले चाहिँ यो कुरा एकपटक बसेर परिवारमा बस्नुहोस्, होइन, छलफल गर्नुहोस्। केही छैन लुकाउनु पर्ने कुरा, यो सत्य कुरा छ। त्यही तत्त्व नै हो त्यो निस्किरहने, त्यसले दुःख दिने हो, त्यो के हो बुझ्नुहोस्, त्यति हो। नमस्कार, सबैलाई शुभकामना।